आज पानी परिरहेछ नि त, अनि मैले घर जान्छु के खाना खानलाई, अनि भिजेर जान्छ, यहीँ खा, आज म यहीँ बनाइदिन्छु खाना भनेर मेरो लागि खाना बनाइदिनु भएछ। तर मैले खाना बोकेरै लिएर आएको थिएँ। अब सबै खाने के गर्ने भइरहेछ। Hello guys, म Anita Moktan. I'm from beautiful country of Nepal. Right now I'm living in Japan. मैले किन यत्रो सानो स्वरले बोलिरहेको छु भने यो चाहिँ मेरो क्युके हो होइन। अनि यो फेरि मैले सन्डे बनाएको लन्च हो कि, सन्डे मन्डे ट्युसडे, आज ट्युसडे हो होइन। अनि तर आज ट्युसडे पानी परिरहेछ ठुलो बिहानदेखि नै। अनि म जहिले पनि घर चाहिँ मेरो नजिकै छ कि कामबाट, साइकलमा 5-10 मिनट 5 मिनट लाग्छ। अनि पछि म आज हिँडेँ राति बिहान, अनि मैले खानेकुरा त्यही भएर बोकेर लिएर आएको थिएँ कि पानी परेको भएर। तर मलाई चाहिँ यहाँ चाहिँ अलिकति यस्तो अप्ठ्यारो लाग्छ कि, अनि त्यही भएर घर नजिकै भए म नजिकै जान्थेँ खाना खानलाई क्युकीको टाइममा, यो ब्रेक टाइममा। तर आज पानी परिरहेछ, अनि त्यही भएर म जान्छ भनेर कि भिजेर पनि जान्छ भनेर कि मेरो लागि पकाएर यस्तो यस्तो कुराले गर्दा चाहिँ खाइसा एकदमै राम्रो लाग्छ कि मलाई। मेरो खाइसा हुन्छ नि एकदमै यासासी हुनुहुन्छ, त्यो सबैजना हुन्छ नि माया गर्नुहुन्छ। हेर्नु न, म खोलेर देखाउँछु के के छ भनेर। यो चाहिँ ब्रोकौली हो, तर कस्तो मिठो बनाउँछ नि यहाँको म्यामले खानेकुरा त, त्यस्तो उनी हुँदैन कि। मलाई चाहिँ होइन सुरुदेखि आएकोदेखि नै खासै डिफ्रेन्ट नै लागेन कि, म आएको त धेरै भएको छैन नि त, हाफ इयर त 6 मन्थ भयो नि त होइन। तर मलाई यहाँको खानाको खासै डिफ्रेन्ट नै लागेन। मैले यो टाइपको खानेकुराहरू नै खाने भएर मनपर्ने भएर हो कि थाहा छैन। I love miso soup. यो सुप हुन्छ नि, देख्नु भएको थियो छैन होइन, अनि पछाडि पनि मैले पनि बोकेर ल्याएको छु, त्यही भएर कस्तो मिठो लाग्छ खाना खानु मैले। अनि यो चाहिँ हेर्दाखेरि अचार जस्तो देखिरहेको छ, तर यो चिकन हो। चिकन दिएको रहेछ गरेँ, त्यसो भन्नु हुँदैन। अनि गोहान पनि छैन। मैले पनि लिएर आएको थिएँ कि फेरि गोहान। अनि यो तलको चाहिँ यो पनि मासु नै हो, यसमा चाहिँ बुता र त्यो चिकन छ। मेरो हिजोको याकितोरी बाँकी भएको बढी खान नसकेर मैले त्यही ग्रेभी बनाएर लिएर आएको थिएँ कि, प्याज र गोलभेडा लसुन मसला हालेर। अनि यो चाहिँ मैले अनि सुप लिएर आएको छु, कस्तो मिठो हुन्छ। त्यही हो, यत्रो धेरै त खान सक्दिनँ म, यो चाख्नको लागि मात्रै हो मैले खोलेको। अहिले म अनि खाजाचुरी गरेर बेलुकाको लागि लग्छु यो चाहिँ, कि त अब भोलिको लागि हुन्छ मलाई होइन। किनकि मैले यो धेरै दिन अगाडि बनाएको, त्यही भएर म मेरै खाना खान्छु, यो चाहिँ म बेलुका खान्छु। ओके, यही हो। तपाईँहरू पनि खाइसके यस्तो छ कि छैन भन्नु ल कमेन्टमा। मैले आज जापानिज खानाको लागि बङ्गुरको मासु खान सकिनँ गाइज, प्याक गरेर लग्ने भनेको थिएँ, तर मलाई खान मन लागेर खाएँ। त को कोले भिटामिन सी खानुहुन्छ तपाईँहरूले? मलाई चाहिँ लास्टै मनपर्छ यो, कस्तो राम्रो हुन्छ। बाँकी चाहिँ कस्तो मनपर्छ मलाई चाहिँ। अझै घरमा भए म आइस लगाइदिन्थेँ। मैले चाहिँ मेरो मिसो सुप चाहिँ खाइनँ, खाना चाहिँ सबै खाएँ तर मासु बाँकी छ। अनि यो चाहिँ चिकन होइन रहेछ, नेगी रहेछ। के भन्छ त्यसलाई, ब्राउन केले बनाउँछ, एबी हो त्यो रहेछ कि, सानो सानो खालके। अनि यो चाहिँ अनि कस्तो मिठो रहेछ कि, अलिकति मात्रै चाख्छु भने सबै सकाइदिएँ। त्यो ऊ थियो कि भिजाएर राखेको भोट मास, त्यो ठुल्ठुलो हुन्छ नि, रातभरि भिजाएर राखेको ठुल्ठुलो भोट मास त्यस्तो टाइपको थियो। अनि गुलियो पनि थियो, कस्तो मिठो लाग्यो कि। अनि यो चाहिँ अन्डा र ब्रोकौली रहेछ। अनि होइन थोरै थोरै चाहिँ अनि कसो प्याक गरेर लग्नु छ, त्यही भएर यहीँ खाइदिएँ। तर मलाई यो सुप चाहिँ मन परेन, मेरै खानु पर्दो रहेछ, तर मेरो पेट लास्टै टन्नु भयो, त्यही भएर म यो र अनि मेरो चिकन अनि यो ओनिगिरी चाहिँ ओनिगिरी टाइपको भात हो, तर भात मात्र हो यो चाहिँ। अनि यो चाहिँ म बेलुका खान्छु। ओके, thank you यो भिडियो हेरिदिनु भएकोमा। अब चाहिँ साँच्चै सायोनारा।